आज के तिहार? आज गाई तिहार होइन? होइन गाई तिहार होला नि आज, भोलि होला नि गोवर्धन, होइन मम्मी? हो। अनि happy Tihar all of you होइन। धेरै समयपछि फेरि मैले अर्को भ्लग बोकेर आएको छु। अनि आज हामीले सेलरोटी बनाउने भनेर हिजो बेलुका चामल भिजाएर राखेको थिएँ, अहिले सुकाउँदैछु। यो सबै मिक्सरमा पिसेर बनाउने। अनि यतापट्टि फिनीको लागि मैदा सुकाएको छु है। अब हजुरहरूलाई म देखाउँछु, हामी फिनी बनाउँछौँ, सेलरोटी बनाउँछौँ, सबै हजुरहरूलाई म देखाउने छु। हजुरहरूले हेरेर इन्जोय गर्नुहोला र सँगसँगै कस्तो भिडियो बनेको छ कमेन्ट पनि गर्नुहोला गाइस।
भुइँमा हान्ने पत्ता भुइँमा हान्ने पत्ता।
केटकेटीलाई रमाइलो भइरह है, केटकेटीहरू खेल्दैछन्, ऊ भैलेटी मम्मी सफा गर्दै हुनुहुन्छ। र सँगसँगै म केटकेटीको अब बिहान उठ्दाखेरि हल्का चिसो हुन थालिसकेको छ होइन, त्यसैले म केटकेटीको लुगा पनि निकालिदिन्छु। लामबाउलीहरू, भेस्टहरू, ट्राउजरहरू निकाल्नु पऱ्यो गाइस है। बिहान उठ्दा अलिक चिसो चिसो भइसक्यो हाम्रो यहाँ तराईतिर है। बेलुका खासै जाडो छैन, बिहान चाहिँ जाडो हुन्छ है। यहाँ राखेको छु मैले सबै कट्टामा, हेर्नु गाइस यस्तै छ गाउँघरको होइन। यहाँ राखेको छु सबै जाडोको लुगाहरू। अब यिनलाई खोलेर अनि म निकालेर हल्का पखालेर अनि सुकाइदिन्छु। ल गाइस यिनीहरू भैली खेल्न जाने अरे, यी हतार छ यी भात खान लाखान्,
भात दिउ न भात।
कोही भात माग्दैछन् ऊ होइन, कति हतार परेछ।
बताउँछु म।
त्यहीँ बस्छ थुचुक्कै
चिसो हुन्छ।
बिचरा, बुफर चुट्टियो, लखौतीले बनाइदिँदैछ है। अब बच्छ। ल गाइज म चाहिँ अब मिक्सरमा चामल पिस्दैछु। यहाँ छ चामल, अब टक्क लाएर पिस्नु पऱ्यो पहिला। गाइज मैले चाहिँ अब यो चामलको पिठो चाहिँ मिक्सरमा पिसेर सकिसकेँ। यति दुई भाँडा भयो, लगभग 6-7 किलो थियो होला, सबै पिसेर सकिसकेँ मैले है। ए अब चाहिँ भाँडासाँडा धुन्छु। अनि फेरि बनाउनु राखेको रोट पिठो चाहिँ त्यसलाई फेरि यता खाटमा, ऊ त्यहाँ खाटमा ल्याएर राम्रोसँग फेरि सुकाउनु छ। फेरि पिठो राम्रोसँग सुकेन भने फेरि राम्रो हुँदैन, पुरी जस्तो हुन्छ है। सो यहीँ राख्नु होला। ल गाइस मैले पिठो मुछेर रेस्टको लागि पनि राखिसकेँ है, रेस्टको लागि राखिसकेँ पिठो पनि। अब दुई बत्तीतिर अनि पकाउनु थाल्नु पर्ला। र नेक्स्ट आइटम पनि थपियो अनारसा अरे। ल हेर्नु है यहाँ कसरी बन्छ यो।
बनाएको छैन, फर्स्टचोटि हो अब। मिक्स गरेँ, चिनी र मिक्स गरेँ। के हो
भात नखाएर चाहिँ त्यो
कहाँ खाने
नयाँ कपडा दिएर आयो कि अहिले सुरुवाल त अर्को लाएर आएको त। अनि अनारसा अरे गाइज है।
अनारस
ल चामलको पिठोमा चिनी र घिउले मोल्ने, चिनी र घिउले मात्र हो
बनाएको छैन, पहिलो चोटि हो।
पहिलोचोटि।
अब कस्तो हुन्छ थाहा छैन, अब रिजल्ट चाहिँ देखाउँला राम्रै। कस्तो हुन्छ त्यो थाहा छैन, बनाएको चाहिँ छैन है, पहिला सुरुमा हो। आज बनाउनु मन लाग्यो, यसरी मोलेर
अब चाहिँ पानी हालेर मुछ्ने अरे गाइज। ठुल्ठुलो के अरे साह्रो साह्रो बनाएर राख्ने अरे।
पानी हालेर मुछेको, पछि यो चिनी मिक्स हुन्छ सबै, यो दाना भएको दाना हुँदैन।
यो त ऊ पनि गर्नु मिल्छ होला, गत्तामा यस्तो गुइए गिरा जस्तै बनाएर हाल्छन् नि, के हो त्यो?
खोरमा खोरमा जस्तो
देखियो
तपाईँको टाउको अलि देख्यो। त्यसो
ल गाइज, यहाँनिर मैले चामलको पिठो साठाको लागि चाल्दैछु चुन्नीमा है। अनि यता भाउजूले सेलको लागि पिठो मुछ्दै हुनुहुन्छ। के के हो के के हो बनाउने यसपालि त।
गाइज,
यहाँ पैसा छ,
धेरै बेर राख्नुहुन्न फर्काइहाल्छ।
हाम्रो भाउजूले फिनी बनाउँदै हुनुहुन्छ।
पैसा छ, यहाँ पैसा छ।
भान्जा फिनी किन्न रेडी,
त्यसले जालीवाला छैन, त्यसले
फेरि पुरी हुन्छ नि,
फिनी बेल्न।
गर्दा यसले त कहाँ हुन्छ।
यी यस्तरी उकालेर
ऊ रातो भयो देख्यौ, धेरै बेर राख्नुहुन्न।
पुरी भयो,
यस्तो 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 यस्तरी त्यो जालीले यस्तै अठाएपछि ऊ हुन्छ कि।
गाइज, रातो भयो भने त फिनी हो।
हेर्न, यो देखान्छ कि पैसा,
पुरी भयो।
गाइज, त्यो रातो पुरी भयो, फिनी पुरी भयो।
पैसा देखान्छ कि
यस्तो यस्तो ढङ्ग भएपछि के हुनु?
कम्बो कम्बो
कसैलाई फिनीको रूपमा पुरी खानु मन छ भने आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्। कार्की निवास, चोके घर।
पैसा देखान्छ।
यो हाम्रो पितृलाई खाना मन छ सुरुको, त्यसैले पुरी भएको हो यो।
अरू कोही दोष नपाएर बिचरा हजुरबाहरूलाई जोतेखान्।
हाम्रो पितृको पेट खराब हुन्छ नि त, त्यस्तै बनाउनु निकाल्यो भने।
त्यही त यो त्यसैले रातो खानु अरे।
ल दिदी, के भन्न चाहनुहुन्छ यो पुरीको बारेमा? यता
अब अहिले
त्यो वर्ल्ड रेकर्ड राख्छ त्यसले।
यहाँ पैसा छ,
यी फेरि भान्जा खालि पैसा ल्याउ त, म लैजान्छु पैसा, ल्याउ ल्याउ न त।
देखान्छ। नै जुस किन्ने पैसा नि। ओए
होइन भाइ, पहिला बेल्न पर्छ अलि धेरै हुँदैन यसमा।
सुस्या भाउजूकोमा बेल्न होला।
आयो आमा, छोटे आइदिउ न, छोटे छोटे आइदिउ न।
छोते छोते बनाउने।
अँ अँ बुवाइदिउ न छिटो।
अब फिनी पकाएर सिद्धियो होइन। अब तिमीहरूलाई देखाउला होइन, छ्या कसरी भागेका यिनीहरू।
देखेँ के उनीहरू
त्यही त, फिनी सिद्धियो बनाएर। अब यो अनारस हो कि यसको नाम चाहिँ भन्ने होइन म,
अनारस अनारस
यो चाहिँ बनाउन बाँकी है। तिमीहरूलाई देखाएन, भाउजूलाई मात्रै देखाए। हाम्रो हेर न, हाम्रा आफन्तहरू यस्ता छन्, मोबाइल चलाउँछन्, टिकटक बनाउँछन्, अनि भ्लगमा आउन चाहिँ लाज लाग्यो रे। हेर न,
हामी टिकटकको लाइभमा बसेको
लाइभ होइन यो है, भ्लग हो, भिडियो।
के हाल्नु भिडियो बनायो भने त
गाइज, हामीले फिनी बनाएर सकिहाल्यौँ, देखिहाल्नुभयो। अब चाहिँ सेलरोटी बनाउनु सुरु गर्नुपर्छ। सेलरोटीलाई चाहिँ एकजना मात्र भयो हुन्छ। अब घिराम्रो सिराम्रो खोजौँ क्या हो, घिराम्रो खोजेर भात बसाल्नु पऱ्यो। म चाहिँ अब यो लास्ट पकाइसकेपछि देखाउँछु है। यो अनारस है के बनाउनु लाग्यो, यो आगो चर्को भएर गुजिया बने है, पुरै डल्लै बने है। अनारसलाई चाहिँ अहिले पछि उमा बनाउनु पर्ला।
अर्को भाँडामा बनाउनु
अर्को उहाँ ग्यासमा मधुरो मधुरो ग्यास गरेर बनाउनु पर्ला है। ल यो लास्टसम्म म हजुरलाई देखाउँछु है। ल अब म चाहिँ घिराम्रो टिप्न लागेँ गाइज। अब घिराम्रो झाङ पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो घरको भाइरल घिराम्लो, गाउँघरमा त यस्तै हो, भाइरल छ घिराउलो। बिहानै घिराम्लो, बेलुकै घिराउलो। दसैँ भइन्जेल बिहानै मासु, बेलुकै मासु, दिउँसै मासु थियो। अब दसैँ सिद्धिएपछि बिहानै घिराउलो, बेलुकै घिराउलो। गाइज यही हो हाम्रो घिराउलोको झाल। यहाँनिर टन्न घिराउलो फल्छ। गाईलाई कुँडो पनि छिप्पेको घिराउलोको बनाएर दिन्छौँ हामीले। अनि घिराम्लो गाइज, यही घिराउलो काठमाडौँ बसेर कति महँगो खाइयो, यही घिराउलो गाउँमा आएपछि फाल्ला फाल्छ गाइज। अर्को पनि देखेँ गाइज, फाल्ला फाल्छ। कसैलाई चाहियो भने लिन आउनु होला, हामी पैसा लिनौँ गाइज, हामी फ्रीमै दिन्छौँ है साथीभाइहरूलाई। अझै बतिलाहरू पनि छ नि, झाल यत्रो छ। अब म पहिले यसलाई लुकेर खोज्नुपर्छ, म खोज्छु अनि त्यसपछि कति जम्मा गर्छु हजुरलाई देखाउँछु है। घिराउलो यति टिपेँ अहिलेलाई, अब यही पनि धेरै हुन्छ। यति टिपेँ मैले, धेरै टिपिनँ। अब यसमा पनि अलिकति अब गाईलाई दिनुपर्छ। यहाँ अलिकति नराम्रा पनि छन्, राम्रा पनि छन्, अनि मान्छेले पनि खानुपर्छ। हिजो मात्रै हामीले घिराम्लो खाएनौँ होला, नत्र त सधैँ घिराम्लो गाई। को हो खैचरी बजाउने? यहाँ खैचरी बजाइराखेको एउटाले। कान्छी खै खै बजाउ त, बजाउ न बजाउ। आहा गाई खैचरी बजाउने छ छोरोले।
कहाँ गाइज भन्न पुगिथ्यो फेरि।
ब्लग ऊ उहाँ कोही उहाँ पराल बोक्दैछन्, मिलाउँदैछन्। ल गाई म चाहिँ अब चिया पकाउँछु, तपाईँ दिनु नि त।
भेन्डी थियो कि त्यहाँ दुई चार पाँचवटा भेन्डी थियो।
कान्छी छ्या
यो कपडा लगाइदिउँ भने कि तातो हुन्छ नि त यहाँ, चिसो हुन्न कि। यहाँ पनि हेर्नु, ए वार्नै आउँदो रहेछ। ओइ अब के हो अब त्यसलाई रहर न, त्यसलाई रहर नलागो।
नजिकबाट बनाउन भिडियो मम्मी अलिकति
नन स्टप नगर्नु न, नन स्टप रोक्नु, भिडियो रोक्नु।
भिडियो बनाएर नाचेर हुन्छ कि।
यहाँ रमाइलो भएको छ। यहाँ चाहिँ घोसे मुन्टो छ। ए मुख हेर, मुख अँधेरामा कालो मुख देखिया।
हुने हो।
यहाँ रोक्ने यसले हो कि यो नि पज हुन्छ। चक्री बम हाता पोल्ला है, विचार गर्नु।
त्यही त हातमा सिर्रै हुन्छ कि अस्ति त्यस्तो भएको मेरो।
के भयो, फुस रहेछ के हो त?
हुन्छ, चल्के छैन।
ए हुन्छ हुन्छ, छोडिदिनु हो।
यी सानसानो हुँदाखेरि सानसानो हुँदा चारैतिर वरिपरि चारवटै घेरो लाग्छ,
त्यो कुकुर भुकेको हो,
खालमा घुमाउने।
त्यही छोडिदिनु न सलाई। अब हुन्छ, अब हुन्छ। तातिरहनुपर्छ कि एकछिन यो त। ऊ कस्तो खुट्टा नपरेको यिनीहरूको यार।
यसलाई पटेकासँग धेरै खेल्ने सोख छ होइन।
ल यता यता यता, ल यता यता, नाकै पोल्दैन नाकमै, यता यता यता।
हेर कसरी हेर घुमाउँ आने भाइ।
ला अझ अझ बाल्नु, अझ बाल्नु, हुन्छ हुन्छ।
पटेकै डराएछ।
नगर नगर, उल्टा उल्टा दिमागलाई। अभि अझै घुमेको आफै। फुक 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 राम्रोसँग हो। अब फुल
छोड अगाडि छोड त।
कस्तो तर आवाज त बब्बाल के हेर्नुहोस् यहाँ।